बाट अब छरिन लाग्यो आफू भागेर।
अनकन्टार जङ्गलमा। के हात भाँचेछ मेरो हात क्या?
उठ्के मान्छे लाग्छ।
मेरो क्या मौकामा चौका हान भनेर। पछाडिबाट तान्ने गयो फेरि ज्याकेटबाट ताने। मरे नि दुइटी मर्ने त होला आज। उसको एक झलक जिन्दगी खलास। मर्नु र बाँच्नुको दोधारमा छन्।
मर्न लागिसक्यो।
हामी अहिले स्कुटर सिक्न आएको थियौँ क्या, तिहार सिहार सबै मनाइयो, नाच्यो गाइयो, रमाइलो गर्यो। अनि हामी कान्छीमा स्कुटर सिक्न आएको थियौँ अहिले। अनि त्यसरी पोहोर सालदेखि डाइरेक्ट यो साल कम्प्लिटली एक वर्ष पछाडि मैले स्कुटर छुँदैछु। अनि चलाउन त हाम्रो त एक्सिडेन्ट भयो। बाटो फेरि यति सजिलो, उताबाट अलिकति ओह्रालो ओह्रालो जस्तो भयो, अनि त्यहाँबाट अलिकति ऊ भयो, अलिकति ओह्रालो जस्तो उकालो जस्तो भयो नि त यतातिर। अनि स्कुटर अलिकति धेरै रेस ल्याउँछु भनेर उ गरेर त ल्याउनु लाएको थिएँ। अनि फेरि उतातिर भित्तातिर जान्छ कि भन्न थालेर फेरि ब्रेक लिएँ क्या, ब्रेक लाएँ। अनि त्यसो स्पिडमा थियो अनि ब्रेकै उ भएन क्या, यस्तो स्वाट्ट अगाडिमा वाम गऱ्यो। खै त्यो कहाँनिर के भयो देखाइदियो त,
हेरौँ।
हेरौँ, हेर्न चाहन्छौँ हामी। यहाँनिर यस्तो चोट लाग्यो होला, मोबाइल देखिन्छ क्या, सरी ल गाइस, मोबाइल होइन मेरो यस्तो भयो यहाँनिर।
जाडोले उठेको शरीर।
अनि यो छातीमा यस्तै पुरै यहाँ अगाडि छ नि, यस्तै गर्नु गयो हामी मर्या भए के हुन्थ्यो। आफ्नो हात लागेर केही भएको छैन नि, यो हात यस्तो टेक्न गयो नि त, म यो हात यस्तो टेक्न गयो नि त। अनि यसले त म यस्तो वाम गरेको छु, यस्तो गरेर वाम गरेको गरी चाहिँ यसले त छिटो छिटो उठाम, छिटो स्कुटर उठाम कि उठाम कि उठाम कि उठाम भनेको भने क्या, मेरो हातै लाग्छ छैन फेरि यो हातै एकछिनसम्म पुरै नम हुन्छ नि त, बेस गरेर जोरसँग बजार्यो भने त अनि पुरै नम भएको छ नि यो हात, छिटो उठाम भनेर म यस्तो यो स्कुटरमाथि यस्तो स्कुटरमाथि यस्तो वाम गरेको गरेको छु नि यसरी। अनि यसले त उठाउने प्रयास गरिरहेको छ, म स्कुटरमाथि छु। के गर्यो यसले, के गर्नु लाज हुन्छ कहिले मान्छे आइस रे, मान्छे मर्जाला अनि के लाज लाज झन्डै प्राण गयो साथीहरू हाम्रो। अब यहाँबाट कसरी जाने हामी त डरले यस्तो डर लाग्यो, my lord भने जस्तै भएको। घरदेखि करिब 1-2 किलोमिटर जति होला नि कल्पना, यहाँ 2 किलोमिटर जति टाढा आछौँ। म आउँदाखेरि चलाएर ल्याएँ मैले लोटाले, मलाई डर लाग्छ अब तैँले चलाउने है।
मलाई त डर आएको छ, के गर्ने अब?
कसलाई बोलाउने हो यहाँ स्कुटर ल्याउनलाई? कहाँ छौँ हामी यति अनकन्टार जङ्गलमा, यस्तो कुहिरो लगाइरहेको यहाँ। उसको एक झलक जिन्दगी खलास। टिकटक बनाऊँ है यहाँनिर आया सट्ट। टिकटक बनाउँदासम्म अलि डर अलि भएको छ कि, कस्तो कुहिरो लाग्छ क्या त पछाडितिर। लोटिहाल्यो साथीहरू, अब अलिकति एकछिनसम्म टाइम लिउँ अनि अलिक डर हराउँछ कि, यस्तो मुटु ढुकढुक गरिरह। अब टिकटक बनाउने भने पनि टिकटकको एप्लिकेसन नै फाल्दैछु मैले। अब यत्तिकै 15 मिनटको रेस्ट लिएर ब्रेक लिएर हामी जाँदैछौँ अब स्कुटर चलाएर। We don't know क्या सा होगा क्या नहीं होगा। यहाँ पनि चोट लागेको छ नि त यार मेरो, यस्तो भएको छ यहाँनिर। You can see, you can see, यस्तो राति रात भएको छ।
ए
फेरि एडिट गर्दाखेरि आउनु होला सायद यो।
जाने।
अब हामी जाँदैछौँ, के हुन्छ थाहा छैन, अब जे हुन्छ देखा जाएगा। अब डराएर हिँडेर बसिराख्नु पनि भएन, के गर्नु र, यस्तै छ जिन्दगानीमा।
मेरो टिकटक बनाऊँ।
एकदमै जाडो भएको थियो नि त, अनि त्यही भएर मैले यो बुवाको ज्याकेट लिएर लाएर आएको छु, 2007 सालको ज्याकेट। अनि 3 रुपियाँ छ।
3 रुपियाँ छ।
अनि हाम्रो घरमा घर जाऊँ भन्ने दिमागमा आइरहेको थियो क्या, घरमा जाऊँ भन्नुभन्दा पहिले फेरि दिमागमा खुरापाती आइडिया आयो, घरमा फोन गरेर प्र्याङ्क गर्ने क्या।
आया मम्मी बोल बोल के।
अहिले के बोल्ने र, हामी त मर्ने भयो यार। भेनाजुको स्कुटर थियो नि त यहाँ, भेनाजुको स्कुटर लिएर चलाउन आएको थियौँ यहाँ, हामी त एक्सिडेन्ट परेर कस्तो उ गर्नु मान छैन।
नाटकै नगर्नु कि एक्सिडेन्ट।
के नाटकै भन्छ गाँठे, साँच्चै हो।
को को
कल्पना र म छौँ
कहाँ छ?
यहाँ मङ्गला गाडीको ओह्रो गएर माथि अनि ठ्याक्क उताबाट गाडी आउनु लाग्थ्यो। अब के गर्ने यार, खत्तम भयो यो, ऊ ऐना पनि भाँचिएको छ।
है बर्बाद भयो त के अन्त के यस्तो के अन्त बर्बाद भयो त।
दादा भाइको फोटो खिचेर पठाइदिनु त,
के विश्वास गर्दैन यहाँ मेरो मङ्गलसूत्र पनि काचाक कुचुक भएको छ, यहाँ घाँटीमा यस्तो चोट लाग्छ नि मेरो यो कानमा
हो र? अरे रगत नै होला है।
रगत आउँछ किन नआउनु र,
खै फोटो पठाउ त ल।
के कहाँबाट फोटो पठाउने?
डाटा खोलेर।
खोलेर पठाइदिनु एकछिन त्यो।
अब कहाँ फोटो पठाउनु लाग्ने, कस्तो घर यहाँ दुखिरहेछ।
नाटक भइसक्यो रे, नाटक भइसक्यो।
पठाइदिउँ कि पठाइदिउँ फोटो खिचेर। घर फोन गरेर पताउनु न घर पनि।
ल ल
ल ल म फोटो खिचेर पठाइदिन्छु म यसको दाल नपटाउने।
ल ल ल ल।
विश्वास गरेर त कस्तो होला, अलिक सिरियस सिरियस मुड।
के रे यहाँ अझै ढुङ्गा हान्नु।
तेरो खुट्टाको गरौँ न, तेरो खुट्टा। त्यो मिलनलाई भनेर फोन गरेर भन्यौँ हामीले, पताउनु भएन मिलनले। अनि अब घरमा प्र्याङ्क गर्दैछौँ हामी। मेरो सुन पनि बाङ्गे छ नि यार, सेट बोलै लाएर आएछु यो।
प्रायः त के भन्ने तर फोन आउँदैन।
अब पार्सलाई फोन गर भनेको छौँ हामीले, अनि फोटो खिचेर पठा भन्नुभएको थियो नि त, अनि फोटो खिचेर पठाउनु लागेको फेरि डाटै चल्दै चलेन क्या।
ए मम्मी, ए मम्मी। हेलो पारस, कहाँ छस् त?
गरेछु किन?
यहाँ हामी लामपोखरामा त्यो उदान आयो भने त लोटिगयौँ हामी त।
किन आयो भने किन गएको त्यहाँ हामी?
गइयो खुट्टा भाँचेको, त्यो ऐना भाँच्या छ,
अब के हुने हो?
ऐना भाँच्या छ के, खुमाको सुन पनि पुरै कानको झुम्का नि यस्तै बाङ्गिया छ, ऐना भाँच्या छ, मेरो खुट्टा पुरै कस्तो चोट लागेको छ, के गर्ने हो?
के गर्ने त्यहाँ घर कुरा गर्न अनि म त यहाँ तफ्रिरहेको छु।
किन आएछ सक्रिय?
सक्रिय किन आउँछन् अनि? काम छ मेरो।
त थेप्ची किन गएको सक्रिय? काम न काज आउनु पर्छ यहाँ, लिन को लिन आउने अब यहाँ?
सन्दीप छ क्या घर, सन्दीपलाई भन्न।
पुरै कस्तो भएछ, हिँड्नै सक्दैन, खुमाको झन् यहाँ गालामा पनि चोट लागेन,
जान खुब जान मन, जान खुब जान मन।
भैँस आयो मान्छेलाई कस्तो चोट लाग्यो तेरो।
आफूलाई यहाँ कस्तो दुखेर हैरान भएको छ तँलाई
खुब ठिक खुब खुब जानु मन।
त किन गएको छ र पारस? छिटो आइज न त्यो अलिक घरमा।
ल ल राख राख, घर कुरा गर, घर दिदीलाई सन्दीपलाई कल गर, सन्दीपलाई।
पैसा छैन हामीसँग, त्यही भएर त तँलाई गरेर।
सन्दीपको नम्बर छ तँसँग?
छ नम्बर त
यसो काट्या कस्तो दिदीहरू यस्तो लोट्या छ नि त, केही मतलबै छैन त्यसलाई। यस्तो मुला साग भाइ होला र। सन्दीपलाई फोन गरौँ त अब। ए सकियो, ए उतैबाट फोन गरे नि। अब हामी सन्दीपलाई फोन गर्छौँ है। सन्दीपलाई।
दिदीलाई फोन गर्नु, दिदीको मोबाइलमा पैसा हुँदो, सन्दीपको मोबाइलमा छैन भने त मर्ला थियो।
दिदीको नम्बर सेभ छ?
अँ मन्सा दिदीलाई ए
के लेखेको छ? मान्छे घर म गर्दैछ। ए मान्छे दिदी आइज फोन गर्दा।
मन्सा घर त म छैन
खै सिमन कि सिन्टु?
सिमन।
फोन गरेर फोन गर्नु त नजिकबाट। ल गाली गरे होला फेरि स्कुटर लिएर कहाँ गएको छन् तिनीहरू बुवाले सिकाउने भनेर।
ए हामी पनि पैसा ल घर जाने अब
हिजोदेखि ल पैसा पनि छैन क्या फेरि। छोरीहरू बहिनीहरू दिदीहरू यस्तो एक्सिडेन्ट परेर यहाँ प्राण मर्नु र बाँच्नुको दोधारमा छन्, घरका मान्छेलाई मतलब छैन।
मर्न लागिसक्यो।
यो फोन पनि भाँचिन्छ अनि थाहा हुन्छ।
के गर्छ ढलेपछि?
स्कुल ढल्या भए मात्र के हुँदो र, मेरो खुट्टामा कस्तो चोट लागेको छ, खुमाको त्यहाँ कानको झुम्का पनि यस्तै बाङ्गिया छ, छातीमा चोट लागेको
गालामा चोट लाग्छ, गालामा छातीमा।
अनि किन फोन गरे त? आउनु सक्दैनौ? नाटक गरेर त्यहाँ जाने अनि कसैलाई केही नभनेर चलाउन सक्दैन भन्ने जस्तो रे। के गर्ला स्कुटीलाई?
छ।
अब
स्कुटीको त ऐना भाँच्छ मात्र, ऐना मात्र भाँच्छ छ।
अँ, ऐना मात्र भएको है हुन्छ। भोलि आइन भेना चाहिँ के गर्ने छौ? अनि आउनु सक्दैनौ त अनि?
कति दुखाएको छ यहाँ खुट्टा चलाउन सक्ने, कति मुटु थर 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 भएको छ। अनि
कहाँ लामो मान्छे भन्ने सन्दीपलाई बोलाऊ।
पठाइदिनुहोस् न यहाँ भेरावन सरको अलि दुईवटा गैरा काटेपछि आउँछ होला।
बेला पनि चढ होइन मङ्गल गरे।
भेरावन मङ्गल मम्मी के छैन तपाईँ
फोनै काटिने त कस्तो सेल्फिस फ्यामिली रहेछ हाम्रो त यार। आमाको मोबाइलदेखि फोन गर्नुभयो होला क्या।
हेलो,
हेलो
कति लाग्यो त?
के कति जस्तो लाग्छ, फोटो आएको छैन र त्यहाँ?
खै कहाँ छ फोटो?
त्यही उसमा मेसेन्जरमा पठाइदिएँ मैले।
खै ल ल म हेर्छु।
त्यो नेटै चलाएको छैन क्या यहाँ, त्यही भएर नगएको कि के हो।
सेन्डिङ सेन्डिङ लेखिरहेको त गएन।
ल ल ल, नाटक नगर है धेरै तिमीहरू।
हाँस हाँस हाम्रो मजाक उडाउ।
कहाँ अरे एक्सिडेन्ट यहाँ?
उयो मङ्गलगाडीको ओर क्या गयो।
त्यो समूहमा चलाउँछन् कि ओह्रालो चलाउँछन् स्कुटी?
ओह्रालोमा पनि त चलाउनु पर्छ, चलाउनु त सिक्ने त भयो र।
अनि नजाने मान्छे उकालो नहानिनुहुन्छ र? नहुनु दिमाग पनि छैन। ल ल।
ओ म्युट आयो हुन्छ थाहा हुन्न र।
मऱ्यो नि दुइटी मऱ्यो त होला आज भाइटिकाको दिन। अब घरका मान्छेले फोन गरेर बोलायो नि कोही आउनु र। आयो यस्तो दुखाएको छ नि घुर्घाटा चाहिँ हात बेस गरेर पचारिसक्यो यार।
तर आइछ सन्दीप,
खै त्यही बिचरा भाइ आइछ, माया गर्ने रहेछ नि क्या आन्टी हामीलाई पनि, हाम्रो घर परिवारको मान्छेले। अब कसरी जाने त्यो? अब राम्रोसँग ह्यान्डल कभरै गर्नु सक्दैन क्या, त्यही भएर अघि लोट्या पनि यार।
दौड्दै आइछ सन्दीप त एकछिनमै।
कसले भनेको तर प्रशान्तले दिदीले बुवाले कति गाल गर्नु होला, एकैछिन भनिदिन्छ दिदीलाई। दिदीले
दिदीलाई फोन गरेको थिएन क्या, मलाई फोन गरेको।
ए मलाई तँलाई फोन गर्नुभएको थियो, कहाँ थिइस् त?
पारसले के पारसले
त्यही छ। यहाँनिर स्क्र्याच लागियो रहेछ।
पहिले गएको थियो नि।
चुप, यो भर्खर लाग्यो।
बेस गरी लाग्छ क्या झन् नि, अहिले भर्खर ताजा ताजा ला थाहा पाइहालिन्छ र। यस्तो भन्नुहुन्थ्यो क्या, लोटाए पनि यता मुखी लोटाउनु होला, यहाँ स्क्र्याच लगाइसकेको छ पहिलो सुरुमा भनेर भन्नुहुन्थ्यो नि। एकछिन यस्तै भयो क्या झन् यहीँ त यहाँ सन्दीपलाई कस्तो लाग्थ्यो, कस्तो पुरै लोट्यो क्या भन्ने जस्तो लाग्थ्यो तँलाई?
म भिरबाट छरिगएँ होइन,
हेर क्या खुट्टा त्यो नि
भिरबाट छरिगएँ म त। अनि त्यही भिरबाट छरिएपछि स्कुटी माथि उच्च के अरे तान्ने होला भनेर आएको थिएँ।
पुरै घोटेर
अनि भिरबाट छरिस हामी मर्छौँ भन्ने सोचेको थिएन, कस्तो त्यस्तो भिडबाट छरिक्यो भन्ने सोचिस् तैँले?
नै भिरबाट अब छरिन लाग्यो, आफू भागेर स्कुटी लोटाइदिनु पनि त सकिन्छ र।
दुइटालाई सक्छ नि त चलाउन।
कस्तो षड्यन्त्र छ नि यहाँ।
त्यस्तो गर्दा के मान्छे अरू एक्लै आफू एक्लै एक्सिडेन्ट भए त खिचेर राखिरहन्छ नि।
दे
आफू एक्लै एक्सिडेन्ट भए त खिचेर राखिरहन्छ नि।
दुईटा पुरै
आइज क्या कल्पना थाल त
किन चढ्न लाग्छस् त?
होइन,
ढाल्ने भने त किन चढ्या खास त?
मात्रै यो यसलाई
यस्तो हल्लिरहेछ यो त, के हो यस्तो?
केही हुन्न, त्यस्तै हो क्या त्यो।
त्यो धानले बिस्तारै समाए पछाडि भर्खर धान्ने होला फेरि।
समात्यो सरिरहनु पकेर आयो भने भिडियो बनाएको
हो क्या, पल्टाइदिनु क्या,
यो ह्यान्डल
पल्ट्या भने क्या
They they आइज गर्नु त पनि यस्तै।
फोटो हान्ने हो कि यस्तै
अँ फोटो होइन, यस्तै यस्तै रेकर्ड गर, ए राम्रो आउँछ।
पत्ती छ स्पोन्सर गर्ने खुट्टाभित्र त्यो कपडा छिटाउने
आइज क्या
केही हुन्न क्या, कपडा फोटो
यस्तो त थियो अघि
यस्तै गरे
राम्रो देखाएको छ।
अलि छिटो बाइक उठाउन नास्ता गरौँ, बाइक उठाउन नास्ता गरौँ,
मेरो माथि आएको छ क्या, मेरो माथि आएको छ क्या, ल मेरो माथि आएको छ त अघि ल।
भयो भयो भयो।
बाइक नास्ता गरौँ।
ओ त्यो स्के बाइक उठाउन लाया, बाइक उठाउन लाया,
ब्याग उठाउनु एकछिन रुक्यो, हात भाँचेछ मेरो, हात दुख्यो।
उठ के मान्छे लाग्छ
उठ्नु न
उठ्न
नगर एकचोटि, कस्तो हात निराछ मान्छेको।
स्कुटी।
हुँदा के भएन यार, पुरा
मान्छेको हात ऊ भएको छ के अरे, चोट लागेर नम भएको छ, यसलाई फेरि उठाउने थियो।
स्क्र्याच क्या, स्क्र्याच चोटपटक देखा। आज भला
अहिले हामीले जस्तो गरे पनि same to same, same to same, ditto त्यही हो।
recreate गर्न आएको थियौँ हामीले।
हाम्रो अघिको रिक्रिएट गर्न लाग्थ्यौँ क्या, तर हाँसो लाग्यो त्यो फरक कुरा। अघि डर लाग्थ्यो, अहिले हाँसो लाग्यो। अनि त्यस पछाडि
त्यसको कपाल
के भयो?
के कपाल सन्दीपले हामीलाई ढिकमुनि छर्या सोचिसकेको रहेछ र यसले अब
इसु तान्न आयो, इसु तान्न आयो भन्नु हुन्छ।
म त कहाँदेखि ऊ त्यही परदेखि
स्कुटी तान्न लाग्यो भन्छ कहाँ, हामी त्यत्रो ढिकदेखि मुनि गएपछि हामी मर्थेनौँ त।
अनि छर्या भएर किन पारसलाई डाक्नु भयो त फेरि?
त्यसलाई फोन गरेर नि उ गरे क्या,
के
It's prank baby, it's prank.
prank गर्न आएको थियौँ।
अनि प्र्याङ्क किन रियालिटी भयो त? अनि
यो पहिले छरे आएको छ त
रियालिटी भइहाल्छ नि होइन, मौकामा चौका हानौँ भनेर क्या, मौकामा चौका हानौँ भनेर।
कहाँ छर्या गर्यो? ऊ त्यहाँ भित्र
ऊ त्यही नै त्यस्तो घरि घोटरिया देखाएको छैनस्।
हो त आएको त
त्यही नै साथीहरू, अब हामी घर जान्छौँ, रात परिसक्यो, सनसेट हुँदैछ ऊ त्यहाँबाट।
लड्या क्या नि परसँग।
बाहिर बेलामा मलाई अलिकति फर्किसौँ ल त।
यस्तो रात परिसकेको छ, के खिच्नु र।
ल ल हुन्छ, नगर्ने डर लाग्यो मलाई, म हिँड्दै आउँछु बरु। हे भगवान्, मम्मी डर लाग्यो।
डर लाग्यो my lord. साथीहरू हामी तँलाई साँच्चै डर लाग्यो होला?
लागेछ कि म पछाडि मरेँ कि म
पछाडिबाट तान्ने होला फेरि, ज्याकेटबाट तानेर स्वेटरबाट कहाँ चलाउने यार?
सिधै घर जाने क्या बरु।
के डर लाग्यो मलाई त, के डर लाग्छ नि?
त यो म छक्क परेको छु।
उठिन लाग्ने होला
ओए ओए आइयौँ क्या हामीहरू।
फाइनल घर आइपुग्यो साथीहरू, अब बाई बाई।
रोक रोक रोक, कहाँ लग्न लाग्छ?
त्यो त अरू।
यसले कति खुट्टा
के अरे
यो पछि घोट्यायो के गर्नु
गाइस, घर आइपुग्यो अब।
भैयाजी
एकदमै घोट्या घोट्छ नि त।
ब्युटिफुल। पहिले घोटे थियो होला क्या, हामीलाई दोष नलाउनु लाग्यो तिमीहरूले।
अहिले घोट्या पहिले घोट्या थाहा हुन्न।
डबल घोटो
यस्तो जोरसँग उ गरे हामीलाई कति चोट लाग्ला त्यो सोच्नु न त। अनि किन स्कुटरको बारेमा सोच्नु भएको छ तपाईँले?
अरू काम छैन कहाँ छैन त्यही अरू गर्ने यही
लउनुहोस्
खै तेरो यो के फोटो
लगाउने चलाउने तेरो
अनुहार सकिने बुवाको बाँकी मै कम्प्लिट गर्छु।
कस्तो रे त्यो?
के नि
खै कान ला
यो भयो यस्तो भयो छ र खदा खदा
त्यो कसले कसिस भइहाल्छ अरे कि सन्दीपले भने अघि।
खै बाला कुच्या भने
कानको यतै भएछ यसको।
खै उछल त
यो लाथेन र
हेलमेट लगायो,
यो हेलमेटले त कुच्चा होला र यो घिनौँ मनाउ
यस्तै गर्नु अगाडिमा यस्तो वाम गर्नुभयो त। त्यो यसको
उठ्नै सकेको छैन म। यो त झट्टबाट उठेर यिनको उठाउन लाग्छ उठाउन लाग्छ। मान्छे लाग्छ मान्छे लाग्छ
कोठर यस्तो बनाएको थियो नि, यस्तो थिएन।
थियो क्या तपाईँलाई नदेख्नु भए
यस्तो थियो भन्नुपर्छ क्या।
थिएन
थियो भनेर जिताउने भयो भेनाजुलाई।
अलि धेरै धेरै छ के कोतरिया?
थिएन। ए यहाँ पनि कोठर
यहाँ थिएन कोटरिया, यहाँ नयाँ कोतरिया यहाँ मात्रै हो।
त्यो त भेनाजुले पल्टायो नि, यता मुख त पल्टायो भनेर भन्नुहुन्थ्यो र केही भएन। अब
के भएन
यो राख्दैन राख्दैन त बुवा भित्र गएर
यहाँ पनि यतिमा त यस्तो यस्तो
भैया
त्यहाँ पनि भइरहेछ कोटरिया।
पर्छ टपटपै त्यहाँ नल्याउने हिँड्दैन अलिअलि लगाउनु पर्दैन।
अहिले
कोठा थिएन यहीँ यस्तै मात्र हल्का कोठा यहाँ चाहिँ यति भएको थियो।
देखाइदियो त के भन्नुहोस् त बुवा फेरि।
वान्स मोर अलिअलि भएछ।
काम त गर्छु
कुन नयाँ घुट्टा अरे?
यी सबै सबै गर्छु। तुम्हारो सार हालिदिएको थियो बाह्र फोको बाह्र फोको नि गर्न त त्यो बाटो गरेको थियो।
यहाँ पनि यस्तो यो ऐनै फेर्ने भयो। भैयाजी भैयाजी हेर त हेर त आउनु त।
त्यो पहिले भएको थियो होला क्या,
केही भएको थिएन क्या पहिला, यस्तो भए देख्नुभयो?
बन्द गरौँ।
त्यस्तै भएको थियो क्या पहिले। मलाई अहिले यहाँ पनि यो पनि अलि यसै पटक भयो भन्ने होला।
केही भएको थिएन हामीले यहाँ।
तिमीहरू त भएको पनि छैन तिम्रो
त्यो त केही देखेको थिएन मैले अहिलेसम्म।
अस्ति पर हामीले यादै गरेन त राम्रोसँग।
राम्रोसँग हेरेर भए पो देख्न त। त्यही त भनेर।
पर लग्यो पल्टाइकन यहाँ खतम बनाइदिएको थियो।